ल हेर्नुहोस्, यहाँ यति धेरै सूचना प्रणालीहरू जडान गरिएको छ। यी सूचना प्रणालीहरूले के कसरी काम गर्छन्?
भाँडा छ, यही भाँडामा चाहिँ माथिबाट पानी पर्छ अनि परिसकेपछि यो भित्र चाहिँ सेन्सर हुन्छ अनि त्यो सेन्सरले चाहिँ टिक्टिङ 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 गर्छ अनि कति मात्रामा पर्यो। अनि यो चाहिँ अब म्याक्सिमम र मिनिमम दुईवटा हुन्छ, त्यसलाई क्यालकुलेट गरेर अनि यति पर्यो भनेर चाहिँ निकाल्छ। हामीले दुईवटा राखेका छौँ किनभने एउटा मात्रैले चाहिँ कहिलेकाहीँ रङ पनि हुनसक्छ भनेर दुईवटा राखेका छौँ। पहिला यहाँ धेरै हाम्रा साइन्सका कुरा, विज्ञानका कुराहरू गरिए, धेरै उहाँहरूको मिटिङहरू चल्यो, बाहिरबाट धेरै विज्ञ मान्छेहरू आए, यति देशबाट आए भन्नुभयो। हामी यहाँ EBK2 CNR र नासले 35औँ वर्षदेखि यही हिमालय रेन्जमा बसेर ग्लासियर सम्बन्धी, वेदर सम्बन्धी, खोला रिभरहरू सम्बन्धी, वन सम्बन्धी हरेक क्षेत्रमा काम गरेको छ। तर अहिलेसम्म उहाँहरूले एकजनालाई लगेर त्यहाँ लगेर के भइरहेछ भनेर सोध्नु भएको छैन।
दर्शकबिन, हामी यतिखेर चाहिँ संसारको सबैभन्दा अग्लो स्थानमा रहेको रिसर्च सेन्टरमा छौँ। यो रिसर्च सेन्टरको विषयमा हामीले पहिला पनि भिडियो बनाइसकेका छौँ। इटाली र नेपालको चाहिँ सहकार्यमा यहाँबाट चाहिँ रिसर्च भइराखेको छ। संसारमा भइरहने ग्लोबल चेन्जको विषयमा चाहिँ यहाँ रिसर्च हुने गरेको छ र यहाँ यसको नाम चाहिँ पिरामिड अन्तर्राष्ट्रिय प्रयोगशाला तथा अवलोकन केन्द्र राखिएको छ। यो विषयमा हामीले पहिला पनि भनेका छौँ र यसको रेखदेखकर्ताको रूपमा चाहिँ हाम्रो काजी विष्ट दाई हुनुहुन्छ।
हजुर नमस्कार।
ल, आजको भिडियोमा तपाईँलाई स्वागत छ दाई। हामीले अस्ति आउँदाखेरि चाहिँ यहाँका धेरै उपकरणहरू हेर्न बाँकी नै थियो यो डाँडातिरको, होइन?
हजुर धन्यवाद। हजुर
त्यो उपकरणहरू आज चाहिँ हेरौँ न, किनभने पहिलाको भिडियो चाहिँ अलि अधुरो छ कि, त्यसलाई पुरा गरौँ भनेर।
हुन्छ, जाऊँ न। हजुर हुन्छ, हस्
दर्शक पनि हामी यहाँबाट तपाईँलाई उपकरणहरू देखाउँछौँ। काजी दाईले अस्ति जुन जुन कुराहरूको विषयमा तपाईँलाई जानकारी दिनुभएको छ, त्यो माथि डाँडामा जाउँ दाइ, के के सम्बन्धीको त्यहाँ हुन्छ।
माथि जाउँ है त।
भूकम्प मापन केन्द्र चाहिँ त्यता छ, हामीले अस्ति नै पनि देखाएका थियौँ, अहिले नजिकबाट देखाउँछु, अस्ति टाढाबाट देखायौँ।
हजुर यसपालि चाहिँ अब हाम्रो एउटा रिसर्च टिम आउँदै हुनुहुन्छ र त्यो टिमले चाहिँ अब एसएलोमिटर र नयाँ उपकरण चाहिँ भूकम्पको लेटेस्ट टेक्नोलोजी चाहिँ राख्ने भन्ने चाहिँ उसले गर्दाखेरि अब भोलि चाहिँ काठमाडौँ आइपुग्नुहुन्छ त्यो टिमले चाहिँ।
ए हजुर, जाउँ दाइ, अहिले माथि चाहिँ घुम्न जाउँ। अहिले चाहिँ यतापट्टि हो, हुन्छ।
यताबाट जाउँ है।
हिउँ परेको छ, हिमाली क्षेत्र हो होइन। 5050 मिटरको उचाइमा छौँ हामी यतिखेर। यो संसारको सबैभन्दा अग्लो चाहिँ ल्याबोरेटोरी हो। अनि त्यस पछाडि गएर यहाँबाट 5वटा कुराहरूको चाहिँ अन्वेषण हुन्छ, त्यसको चाहिँ रिसर्च हुन्छ भनेर हामीले तपाईँलाई पहिलाको भिडियोहरूमा पनि बताइसकेका छौँ। नहेर्नुभएका साथीहरूले चाहिँ गोप्य सूत्रको युट्युब च्यानलमा गएर हेर्न सक्नुहुन्छ, यसकै पुराना भिडियोहरू हेर्न सक्नुहुन्छ। काजी विष्ट दाई यहाँ रहनुहुन्छ सधैँभरिलाई। र यसरी रिसर्च सेन्टर यो पिरामिड शैलीमा निर्माण गरिएको छ र सोलर प्यानलले भरिएको छ। सोलर मार्फत नै हिमाली क्षेत्रको ऊर्जा आपूर्ति हुँदै आएको छ। अहिलेसम्म यहाँ विद्युतको र ऊर्जाको एउटा भरपर्दो माध्यम नै सोलर हो। र कहिलेकाहीँ चाहिँ हप्तौँसम्म हिउँ परिदिन्छ, अनि त्यतिखेर चाहिँ ऊर्जा सङ्कट हुन्छ, अन्धकारमा बस्नुपर्ने हुन्छ। यो इक्विपमेन्टहरूलाई पनि अब त्यसले असर गर्छ होइन। यो तपाईँले देखिराख्नु भएको चाहिँ नुप्चे हिमाल हो। यो चाहिँ करिब करिब 8000 मिटर अग्लो हिमाल हो, करिब करिब है, 8000 मिटर पुग्दैन तर 7000 भन्दा माथि छ। त्यस कारणले गर्दाखेरि हामी यो भिडियोमा तपाईँलाई सबै कुरा देखाउनेछौँ यहाँबाट के के हो, कसो हो भनेर। काजी दाईलाई मैले बिहान बिहानै दुःख दिएँ आज।
होइन, समस्या छैन। मेरो लागि यो एउटा एकदम कर्मभूमि हो।
हजुर,
संसारका मान्छेहरूलाई हामीले यहाँ गरेको कामले चाहिँ फाइदा पुगोस् भन्ने उद्देश्य हो हाम्रो।
संसारलाई सुरक्षित राख्नुपर्छ भन्ने कुरा, विशेष गरी पृथ्वीलाई कसरी सुरक्षित राख्ने र पृथ्वीमा के कस्ता खतराहरू चाहिँ निम्ति राखेका छन् र ती खतराहरूसँग कसरी ट्याकल गर्ने, कसरी लड्ने भन्ने कुराको चाहिँ प्राथमिक रिसर्च यहाँबाट हुने गरेको छ।
सुरक्षित हजुर एकदम।
हामी अहिले उकालोमा छौँ दर्शकबिन, होइन? तपाईँले देख्न सक्नुहुन्छ यहाँ डाँडाहरूमा पुरै विभिन्न उपकरणहरू छन्। ती उपकरणहरूले विभिन्न सूचनाहरू प्रदान गर्ने गर्छन्। ती सूचनाहरूको आधारमा चाहिँ ग्लोबल्ली के भइराखेको छ होइन, इन्भाइरोमेन्टमा के भइराखेको छ अनि त्यस पछाडि गएर हाम्रो चाहिँ ग्लोबल वार्मिङको स्तर कस्तो छ, त्यसले कस्तो परिणाम ल्याउँदैछ लगायतका कुराहरूमा चाहिँ यहाँबाट रिसर्च भइराखेको छ। हामी डाँडामा उक्लिँदैछौँ। यो उक्लिँदै गर्दाखेरिको दृश्य हो र यहाँ उक्लिसके पछाडि चाहिँ तपाईँले अरू थप उपकरणहरूको बारेमा काजी दाईबाट जानकारी पाउन सक्नुहुनेछ। दर्शकवृन्द, हामी अब लगभग डाँडाको टुप्पामा आउनै आँटिसकेका छौँ। अब तपाईँले यहाँनिर एउटा हिमालको चुचुरो देख्नुहुन्छ। त्यो हिमालको चुचुरो चाहिँ पुमरी हिमाल हो। त्यो पुमरी हिमाल चाहिँ कति मिटर छ त्यो अग्लो? 8000 हो त्यो? 8000 छ कि जस्तो लाग्छ। अब यहाँ विभिन्न उपकरणहरू तपाईँले यो डाँडामा आइपुगेपछि देख्नुहुनेछ। ती उपकरणहरू चाहिँ यहाँको सुरक्षा प्रणाली हो, सूचना प्रणाली हो। अनि यो सूचना प्रणालीले विभिन्न खालका सूचनाहरू चाहिँ हामीलाई दिने गर्दछन्, जस कारणले गर्दाखेरि हामी पृथ्वीको बारेमा धेरै कुराहरू जानकारी हासिल गर्न सक्दछौँ। अब अलि यता हेर्नुभयो भने लोत्से पिक तपाईँ देख्न सक्नुहुन्छ। अल्पाइन गाइड एप तपाईँसँग हुनुपर्छ हिमालहरूमा आउनु भएको छ भने। त्यसको उचाइ अनि त्यसको चाहिँ
7138।
7138 मिटरको उचाइमा रहेको पुमरीको चुचुरो तपाईँ हामी देख्न सक्छौँ। घाम लागेको छ आज, घमाइलो दिन छ, रमाइलो दिन छ। ल हेर्नुहोस्, यहाँ यति धेरै सूचना प्रणालीहरू जडान गरिएको छ। यी सूचना प्रणालीहरूले के कसरी काम गर्छन् त्यसको बारेमा चाहिँ हाम्रो काजी दाईबाट अहिले जानकारी लिनेछौँ है त। डाँडैभरि छन् यो। ल हेर्नु, यहाँनिर एउटा टर्बाइन तपाईँले घुमिराखेको देख्नु भएको छ। सम्भवतः यसले हावाको दिशा र गति मापन गर्छ हो दाइ?
हजुर, एकदम एकदम
मेरो चाहिँ कमन सेन्स कस्तो लाग्यो दाइ?
एकदम। तपाईँ त एकदम मान्छे जेन्युन हो त।
मैले त्यो
र हजुरले भन्नुभएको एकदम सही हो।
हजुर,
यो चाहिँ हाम्रो वेदर स्टेसन हो।
ए हजुर,
यहाँ दुई खालको वेदर स्टेसन छ, एउटा अटोमेटिक वेदर स्टेसन र अर्को चप स्टेसन। यसको मतलब यसले लिने जुन डाटाहरू छ फरक खालको दिन्छ।
हजुर,
जस्तै अटोमेटिक वेदर स्टेसनले चाहिँ विशेष गरेर ग्लोबल रेडिएसन, ह्युमिडिटी,
हावाको आर्द्रता।
हजुर हजुर, हावाको आर्द्रता भनौँ। यसको मतलब चाहिँ यहाँ कति हावा चाहिँ आइरहेछ, कुन दिशातर्फ चाहिँ गइरहेछ, त्यस्तै गरेर पानी कति पर्यो, हिउँ कति पर्यो भन्ने जस्ता कुराहरू चाहिँ यसले चाहिँ देखाउँछ भने चप स्टेसनले चाहिँ जस्तै घाममा सोलर रेडिएसन जुन घाम लागिरहेछ, यसले चाहिँ कति मात्रामा घामको रेडिएसन चाहिँ आइरहेछ र त्यो कति जमिन मुनिभित्र गयो र त्योबाट रिफ्लेक्सन भएर कति फर्कियो भन्ने जस्तो कुराहरू चाहिँ देखाउँछ। र यो सबै हामीले देखिएकाहरू स्टेसनहरू सबै यही स्टेसनहरू हुन्। अब यो चाहिँ यसले चाहिँ के देखाउँछ भने पानी कति पर्यो होइन, जस्तै हामी चाहिँ यो वर्ष चाहिँ यति पानी पर्यो, यति मिलिमिटर यति पर्यो भनेर भन्छौँ। यो एउटा चाहिँ भाँडा छ, यही भाँडामा चाहिँ माथिबाट पानी पर्छ। अनि परिसकेपछि यो भित्र चाहिँ सेन्सर हुन्छ, अनि त्यो सेन्सरले चाहिँ टिक्लिङ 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 गर्छ, अनि कति मात्रामा पर्यो। अनि यो चाहिँ अब म्याक्सिमम र मिनिमम दुईवटा हुन्छ, त्यसलाई क्यालकुलेट गरेर अनि यति पर्यो भनेर चाहिँ निकाल्छ। यसको सबै डाटाहरू चाहिँ यो लकर बक्समा हुन्छ।
ए हजुर, जस्तै यो त हामीले 5050 मिटरको उचाइमा राखेका छौँ दाइ होइन?
हजुर, त्यो हो। अनि त्यो हजुर
अनि यो तराई क्षेत्रमा परेको पानीको पनि यसले मापन गर्छ?
होइन, यसले चाहिँ यहीँ परेको पानीको मात्राको चाहिँ गर्छ, तराई क्षेत्रको लिनको लागि त्यहाँ नै राख्नुपर्छ यो।
ए हजुर।
हजुर, त्यहाँ नै राख्नुपर्छ।
अनि यसको डेटा चाहिँ यहाँ स्टोर हुन्छ,
यसको डेटा चाहिँ यहाँ लगर बग्छ, यहाँ स्टोर हुन्छ। अनि यो एन्टेनाले चाहिँ हाम्रो तल पिरामिडमा चाहिँ डाटा चाहिँ ट्रान्सफर गर्छ, डाटा ट्रान्सफर गर्छ।
डाटा ट्रान्सफर गर्छ वायरलेस।
हजुर, वायरलेस, हामीलाई इन्टरनेट चाहिँदैन, बिना इन्टरनेट।
ए, इन्टरनेट बिना वायरलेस ढङ्गबाट यसले पिरामिडको तपाईँको जुन त्यहाँनिर टेक्निकल फाँट छ त्यहाँनिर यसलाई पठाउँछ प्राविधिक फाँटमा।
हजुर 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 हजुर, त्यहाँ आउँछ।
हजुर,
जस्तै अहिले हामीले पुरै हिउँ देखिरहेका छौँ। अनि स्नो बोर्ड हो यो। यहाँ चाहिँ मेजरिङ गर्नको लागि चाहिँ त्यहाँ मिटरहरू राखिएको छ।
त्यहीँ गएर हेरौँ न दाइ कुन चाहिँ हो त्यो, हाम्रो दर्शकहरूले अलि राम्रोसँग बुझ्नुहुनेछ नि त, देखाइदिनै पाए कि।
हजुर, ल जाउँ आउनुहोस्। जस्तै यो यहाँ अहिले देखिरहेको छ, यसको बारेमा भन्दैछु म। यो टेम्परेचर र यो ह्युमिडिटी सेन्सर हो।
सरी सरी,
यो चाहिँ टिएच सेन्सर भन्छ, टेम्परेचर र ह्युमिडिटी सेन्सर हो यो।
ए हजुर,
यसले चाहिँ यहाँ बाहिरको चाहिँ रियल टाइम डाटामा चाहिँ यतिखेर चाहिँ कति छ त टेम्परेचर भन्ने जस्तो कुराहरू चाहिँ, र ह्युमिडिटी भन्ने बित्तिकै हावामा पानीको मात्रा, हजुर, आर्द्रता कति छ भन्ने कुरा चाहिँ यसले देखाउँछ।
आर्द्रता, पानीको मात्रा, हजुर
अनि यसले चाहिँ सोलरको यो प्यारोनोमिटर हो, यसले चाहिँ माथिबाट घाम चाहिँ कति मात्रामा चाहिँ आइरहेछ।
भनेको यो चाहिँ हजुर, यो हजुर,
हजुर हजुर हजुर, यसले देखाउँछ। अनि यसमा हाम्रो चाहिँ सिलिका जलहरू हालेको हुन्छ, त्यसले चाहिँ ह्युमिडिटीको त्यसको कलरहरू हुन्छ, अनि कस्तो खालको कलर छ त्योबाट चाहिँ यसले चाहिँ फिल्टर गरेर चाहिँ डाटाहरू चाहिँ त्योबाट काम गर्छ।
हजुर। जस्तै यो एन्टिनाले चाहिँ यो डाटालाई वायरलेसबाट बिना इन्टरनेट ट्रान्सफर गर्ने काम गर्छ होइन त?
हजुर, तल ट्रान्सफर गर्ने, हजुर तल गर्छ।
हजुर, यस्तो छ, यो हिउँ माथि जमेको छ यो अहिले
अनि यो भित्र धेरै सेन्सर छ, म भित्रै गएर देखाउँछु।
भित्रै, म पनि भित्रै आउँछु दाइ, ल हस्।
अघि हामीले कुरा गऱ्यौँ, जस्तै अब यो सेन्सर माथिबाट घामको रे चाहिँ कति मात्रामा आयो भन्ने कुरो चाहिँ माथिल्लो भागले देखाउँछ भने अब यसले चाहिँ तल पठाउँछ। अब फेरि तल जमिनले चाहिँ कति एब्जर्ब गर्यो र यो चाहिँ फेरि फर्किएर चाहिँ कति मात्रामा गयो भन्ने जस्तो कुराहरू चाहिँ यसले देखाउँछ।
यसले हजुर डबल सेन्सर यो, हजुर।
हजुर हजुर। अनि यसको साथसाथै हामीले यहाँ दुईवटा सेन्सर छ यो। यसले चाहिँ हिउँ कति पर्यो, हिउँ कति मात्रामा पर्यो, यो चाहिँ लेजर लाइटको माध्यमद्वारा होइन, जति हिउँ पर्दै गयो उति माथि थुप्रै जान्छ, अनि यसले चाहिँ काउन्ट गर्दै जान्छ, कम हुँदै जान्छ।
लेजर लाइट चाहिँ कम हुँदै जान्छ उसको।
अनि यसले चाहिँ कति मात्रामा हिउँ पर्यो भनेर चाहिँ यसले चाहिँ हामीले दुईवटा राखेका छौँ, किनभने एउटा मात्रैले चाहिँ कहिलेकाहीँ रङ पनि हुनसक्छ भनेर दुईवटा राखेका छौँ।
हजुर,
त्यस्तै गरेर यो स्नो बोर्ड हो, यो स्नो बोर्ड हो, वरिपरि मिटर राखेका छौँ हामीले।
ए
अब कहिलेकाहीँ हामीले देखेको सुनेको भन्दा पनि होइन, अब कहिलेकाहीँ प्र्याक्टिकल्ली रूपमा चाहिँ के हुन्छ भने मेसिनले सधैँभरि सत्य बोल्छ भन्न पनि सकिँदैन।
सकिँदैन, हो हो।
त्यसको लागि चाहिँ हामी प्र्याक्टिकल रूपमा हाम्रो आँखाले नै यति हो भनेर मेजरमेन्ट गर्नको लागि पनि यहाँ राखेका छौँ।
भनेको यो स्नोमिटरमा चाहिँ जति छोप्यो त्यति हिउँ पर्यो।
हजुर हजुर, हिउँ पर्यो।
हजुर,
अनि यो र यसको ठ्याक्कै मिलेको छ कि छैन त, हामी त्यसरी चाहिँ हेर्छौँ, काउन्ट गर्छौँ।
ए अहिलेसम्म मिलिराखेकै छ।
तर यो मिलेको छ, अहिलेसम्म एकदम मिलेको छ। र जुन अस्ति भर्खरै एकदमै ठुलो हिउँ पर्यो त्यतिखेर चाहिँ 48.4 सेन्टिमिटर हिउँ परेको हो। हामीले यहाँ चाहिँ मेजर गरेका हौँ। र गत वर्ष पनि सेप्टेम्बर 27, 28, 29मा चाहिँ हिउँ परेको थियो र त्यतिखेर चाहिँ 54 सेन्टिमिटर परेको थियो।
54 भनेको अब मानिसले चाहिँ कसरी बुझिरहेछन् भने यसपालि चाहिँ अलि भारी हिमपात भयो भन्ने बुझिरहेछन्।
हजुर, यस्तो भयो, के भयो भनेदेखि त्यो बेला अलिकति बढी परेको हो, यसपालि 48.4 मात्रै परेको हो। तर त्यो चाहिँ होल नाइट पर्यो, एकैचोटि पर्यो। त्यो एकैचोटि पर्दाखेरि चाहिँ त्यो हिउँ एकैचोटि थुप्रियो र धेरै जस्तो लाग्यो। तर त्यो बेला चाहिँ 24को सेप्टेम्बर 27, 28मा परेको चाहिँ 3 दिन कन्टिन्यू परेको थियो। थोरै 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 पर्दै गयो, त्यो बिल्दै गयो, पर्दै गयो, बिल्दै गयो। त्यसले गर्दा हामीले अलिकति बिर्स्यौँ, नत्र भने
हिउँ चाहिँ गत साल नै बढी परेको।
अलिकति बढी परेको।
हजुर, जस्तै अब यो 10 वर्षको एनालाइसिस हेर्दाखेरि अहिले हिमालहरूमा हिउँ पर्ने मात्रा चाहिँ घट्दो छ कि बढ्दो छ कि के छ स्थिति?
हजुर, घट्दो छ सर। जस्तै 2019मा मात्रै 2 सेन्टिमिटर परेको थियो। अब त्योभन्दा धेरै वर्ष पहिला, अब 25-30 वर्षको अगाडिको कुरा गर्ने हो भने यहाँ मोर देन 1 मिटर हिउँ पर्थ्यो होइन। यहाँको बाहिरको टेम्परेचर चाहिँ -23 -24 जस्तो हुन्थ्यो भने अहिले आएर भनेको टेम्परेचर भनेको -16-17 यतातिर घटिसकेको छ भने स्नोफल पनि एकदम कम भएको थियो। 2019मा 2 सेन्टिमिटर परेको हो, 20मा 6 सेन्टिमिटर परेको हो। यसरी नै मैले हरेक समयको काउन्ट गर्दै गएको छु। 22मा 8 सेन्टिमिटर परेको हो, 23मा 16 परेको हो। अब 24मा आएर चाहिँ अलिकति बढ्यो, एकैचोटि बढ्यो र 54 पऱ्यो होइन। अब यसपालि फेरि अलिकति घट्यो। यो तलमाथि चाहिँ भइरहेको छ, तर टाइम चाहिँ लगभग लगभग उस्तै उस्तै टाइममा छ।
भइराखेको परेन चाहिँ टाइमिङ चाहिँ परिवर्तनमा।
हजुर, अलिकति ढिलो पर्यो यसपालि। र यो माउन्टेनको लागि हिउँ पर्नु भनेको चाहिँ एकदमै यो चाहिँ गहना हो। हामीलाई यदि हिउँ परेन भने हामीलाई ठुलो समस्या हुन्छ। हाम्रा आइसफलहरू सबै गइसकेका छन्, हाम्रो लेकहरू सबै सुकिसकेका छन्, एकदमै ठुलो समस्या हुन्छ। तर यसले गर्दा हाम्रो कृषिको क्षेत्रको लागि, वातावरणको लागि, हरेक कुराहरूको लागि चाहिँ एकदम इम्पोर्टेन्ट छ र पर्नुपर्छ।
अब यहाँ प्राप्त डेटाहरू अन्तर्गत चाहिँ होइन, जे जे समस्याहरू देखिराखेको छ नि ग्लोबल्ली, त्यसलाई समाधानको लागि चाहिँ काम गर्ने निकायहरू चाहिँ छन् कि छैनन्?
हजुर हजुर, यस्तो छ, हामीसँग हाम्रो डिएचएमले विशेष गरेर हाम्रो नेपाल सरकारको तर्फबाट भनेको डिएचएम हो, यो वेदर, पानी यस्तो सम्बन्धी काम गर्ने भनेको। अब त्यस्तै गरेर हाम्रो नास्ट छ। अब हाम्रो यहाँ जति पनि डाटाहरू जाने भनेको हाम्रो नास्टमा हो। यो सबै प्रोपर्टी भनेको नास्टको हो, नेपाल गभर्मेन्टको हो नास्ट भनेको। तर अलिकति अभाव चाहिँ छ सर। अब त्यहाँ अलिकति सरकारी निकायमा चाहिँ खटेर यस्तो भइरहेछ, यस्तो गर्नुपर्छ भनेर गर्ने साइन्टिस्टहरू हुनुहुन्छ। तर जुन हाम्रो पोलिटिक्स लेभलमा बस्नुभएको हुन्छ, उहाँहरू कुनै पनि सभा सम्मेलनमा उहाँहरू चाहिँ लामेतात लागेर उहाँका आफ्ना फ्यामिली, आफू आफ्ना नातागोता लिएर जानुहुन्छ। तर विज्ञ टोलीहरूलाई चाहिँ इग्नोर गर्नुभएको छ। यो जुन पहिलाको राजनीतिक एउटा ऊ थियो नि, त्यहाँ अलिकति जोड्न चाहन्छु म, उहाँहरूले त्यो चाहिँ गर्नुभएकै हो। तर हामीसँग मेन पावर नेपालमा पनि यो सम्बन्धी गर्ने मेन पावर एकदमै हुनुहुन्छ सर। यो सम्बन्धी नासामा उपलब्ध छ, तर उहाँहरूलाई कसरी युज गर्ने भन्ने चाहिँ यी हाम्रा नेताहरूले चाहिँ राम्ररी युज गर्नु, पोलिटिक्सले चाहिँ सबै डुबाएको छ सर।
उपलब्ध छ नेपालको पोलिटिक्सले।
हुनुहुन्छ नास्टमा 101 विज्ञ डक्टरहरू हुनुहुन्छ, पिएचडी गरेका हाम्रा ठुला ठुला साइन्टिस्टहरू हुनुहुन्छ, तर उहाँहरूलाई काम गर्ने अवसर दिइएको छैन।
अब अहिले त अन्तरिम सरकार बनेर चाहिँ विज्ञान प्रविधि मन्त्रीमा महावीर पुन आउनु भएको छ, जो आफैमा एउटा वैज्ञानिक हो होइन, केही आशा जागेको छ?
हजुर हजुर, मलाई चाहिँ केही आशा जागेको छ। अब यदि पछि मौका मिल्यो भने म उहाँलाई भेट्न चाहन्छु, किनभने पहिला यहाँ धेरै हाम्रा साइन्सका कुरा, विज्ञानका कुराहरू गरिए, धेरै उहाँहरूको मिटिङहरू चल्यो, बाहिरबाट धेरै विज्ञ मान्छेहरू आए, यति देशबाट आए भन्नुभयो। हामी यहाँ इबिके2 सिएनआर र नास्टले 35औँ वर्षदेखि यही हिमालय रेन्जमा बसेर ग्लासियर सम्बन्धी, वेदर सम्बन्धी, खोला रिभरहरू सम्बन्धी, वन सम्बन्धी हरेक क्षेत्रमा काम गरेको छ। तर अहिलेसम्म उहाँहरूले एकजनालाई लगेर त्यहाँ लगेर के भइरहेछ भनेर सोध्नु भएको छैन। त्यसमा दुःख लागेको छ। तर अब अहिले नयाँ आउनु भएको छ, अब यदि मौका मिल्यो भने पुग्नुपर्छ एक्ज्याक्टली, र यतातिर पनि पुगोस् भन्ने लाग्छ मलाई।
उहाँको ध्यान यता पुग्नुपर्छ। हस् त अब यहाँ अर्को एउटा मेसिन मैले देखेँ, उयो यो तलको चाहिँ के हो?
हजुर
यो
हजुर, यो टेम्परेचर, यो यसले चाहिँ सोइल सेन्सर हो। यो सोइल सेन्सरले चाहिँ के गर्छ, विशेष गरेर यो एग्रिकल्चर फिल्डको लागि एकदम इम्पोर्टेन्ट छ।
सोइल सेन्सर।
यसले चाहिँ 10 सेन्टिमिटरको टेम्परेचर कति छ र 20 सेन्टिमिटरमा चाहिँ कति छ त भन्ने कुरा चाहिँ देखाउँछ यसले। हाम्रो यहीबाट निकाल्ने हो टेम्परेचरहरूको बारेमा पनि। यो एकदमै राम्रो छ, यो सेन्सर काम गरिरहेछ,
हजुर, काम गरिरहेछ है सबैले, यहाँ भएको जति पनि इक्विपमेन्टहरू छ सबले काम गरिरहेछ।
सबैले गरिरहेछ, सबै इक्विपमेन्टहरू अप टु डेट छ डाटाहरू।
ए हजुर।
हजुर, हरेक 1 मिनटको डाटा पनि इम्पोर्टेन्ट हुन्छ। कहिलेकाहीँ हाम्रो विन्ड सेन्सर चाहिँ घुमिरहेको नघुमेको होला, तर हावा आइरहेको होला। त्यस्तो हुने बित्तिकै म आउँछु, म आएर चाहिँ चेक गर्छु माथि कति घुमेको छ कि छैन, अनि तल कति देखाइरहेछ, अनि त्यो हेर्छु, अनि मैले मेरो अफिसलाई इन्फर्म गर्छु।
तपाईँको चाहिँ ड्युटी भनेको चाहिँ 24 घन्टा यिनै सेन्सरहरूलाई निरन्तर चलायमान राख्नु।
हजुर, यसलाई निगरानी गर्ने। हजुर हजुर, चलायमान राख्नु हो।
यसको डेटा कलेक्सन गरिराख्नु।
हामीसँग अब कालापत्थरमा चाहिँ एभरेस्टको वेब क्यामेरा छ, त्यो चलेको छ कि छैन। हामीसँग यो माथि पनि छ, वेब क्यामेराहरू चलेको छ कि छैन, यो डाटाहरू सही छन् कि छैनन्, कति पानी परिरहेछ, कति हिउँ परिरहेछ भनेर नर्मल रूपमा हेर्ने काम चाहिँ गर्छु मैले। र सबै साइन्टिफिक कुराहरू डिटेलमा रिपोर्टिङ भनेको चाहिँ हेड अफिसको काम हो सर।
हस् हस् दाइ, अब यहाँ अरू अरू सेन्सरहरू हेरौँ।
धेरै छ सर। अब विशेष गरेर यहाँ भनेको चाहिँ हिउँ नै हो होइन। अब यहाँबाट अब अलिकति माथि पारी त्यो भनेको चाहिँ नेपाल क्लाइमेट अब्जर्भेटरी स्टेसन हो।
हामी त्यहाँ जान्छौँ अहिले।
झन्डै चाहिँ हिउँ परिरहेछ। हजुर, हिजो त म गएर आएको हो।
हजुर।
त्यहाँ के छ भनेदेखि हाम्रो एक दुईवटा साइन्टिफिक इक्विपमेन्टहरूमा चाहिँ प्रब्लम छ, अनि त्यसलाई चाहिँ बनाउनको लागि इटाली पठाइएको छ। जस्तै ओजोन एनालाइजर मेसिन भयो, अनि मर्करी मेसिनहरू चाहिँ चलेको छैन र हाम्रो हेयर ड्रायरहरू चाहिँ चलिरहेछ। र आउने वर्ष चाहिँ हामी फुल सेटअप गर्ने प्लानमा छौँ र केही कम्प्युटरहरूमा प्रब्लम छ त्यहाँ, तर चलिरहेछ, चल्नको लागि चाहिँ डेटा कलेक्सन गर्ने काम भइरहेछ।
ए ए ए चल्न चाहिँ डेटा चाहिँ कलेक्सन गर्ने काम भइरहेछ। ए हस् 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 सर हस्।
हस्, यो पनि त्यो नै हो, वेदर स्टेसनै हो यो पनि।
हजुर।
अलिकति फरक के छ भने अहिले आएको लेटेस्ट टेक्नोलोजी अनुसार यो हाम्रो फ्रेन्च स्टेसन हो, हाम्रो फ्रेन्चको रिसर्च ग्रुपहरूले राख्नु भएको हो। हाम्रो डाटाहरू सबै एउटै हो। यसले चाहिँ यो हावाको चाप कति मात्रामा आइरहेछ भन्ने जस्तो कुराहरू चाहिँ यहाँ डाटाहरू रेकर्ड हुन्छ। अब ठ्याक्कै रेन गेज, यो रेन गेज हो। मैले सुरुमा देखाएको थिएँ पानीको लागि भाँडो भनेर रेन गेज, त्यस्तै सेम नै हो, पानी कति पर्यो भनेर यसले पनि मेजरमेन्ट हुन्छ। त्यस्तै गरेर ह्युमिडिटी पनि छ सर, ह्युमिडिटी र टेम्परेचर सेन्सर पनि त्यहाँ छ। अब त्यो भनेको विन्ड सेन्सर हो। विन्डले चाहिँ विन्ड डिरेक्सन र विन्ड स्पिडको बारेमा चाहिँ यसले चाहिँ बताउँछ।
विन्ड ड्युरेसन र विन्ड स्पिड, हावाको गति कति छ र कुन दिशामा बहँदैछ।
हजुर, विन्ड स्पिड, हजुर हजुर हजुर। अब यो अहिले घुमिरहेछ यो, अब यसले चाहिँ यो कति मात्रामा छ भन्ने आइरहेछ हावा भन्ने देखाउँछ भने यो चाहिँ कति मात्रामा चाहिँ कता कुन साइडमा चाहिँ गइरहेछ भन्ने जस्तो कुराहरू चाहिँ यसले देखाउँछ।
हजुर।
अब हामीसँग चाहिँ मेन पावरको एकदमै कमी भएको हुनाले र हामीसँग बजेटको अभाव भएको कारणले भोलि के हुन्छ भन्ने कुराहरू अहिलेको अहिले हामी प्रिडिक्ट गर्न सकिरहेका छैनौँ। पहिला हामीले सुरुवात गरेका छौँ, हामीसँग अहिले अलिकति बजेटको अभाव छ, नत्र भने हामीले प्रिडिक्ट गरेर यसलाई गर्न सक्छौँ।
हस् दाइ।
र एउटा कुरो के हो भनेदेखि हाम्रो यो लिङ्क चाहिँ डिएचएमसँग गरेर सकेसम्म चाहिँ हाम्रो नास, डिएचएम होइन र नेपाल सरकारको अब हाम्रो जो विज्ञान सम्बन्धीको गर्ने हुनुहुन्छ उहाँहरूले सोचेर यसलाई लिङ्क गरेर।